आज तपाईँहरू है गोरामुमोको बाहिरबाट, मङ्पुदेखि बाहिरका नेतृत्वहरू हामीले यहाँनिर मङ्पुमा देख्यौँ है। यो कालो झन्डासहित हामी देखिरहेका छौँ। खास के कार्यक्रम हो तपाईँहरूको, जनाइदिनु।
यो जुन चाहिँ आज मङ्पु पार्टी कार्यालयमा विशेष अध्यक्ष मन घिसिङको उपस्थितिमा आज Darjeeling branch, Kurseong branch, Kalimpong branch, Mirik branch, हाम्रो चारवटा ब्रान्च पर्छ। चारवटा ब्रान्चको अध्यक्षहरूलाई लिएर अनि ब्रान्चका सचिवहरू अनि ब्रान्चका मेम्बर्सहरू जो महत्त्वपूर्ण जो जिम्मेवारीमा हुनुहुन्छ उहाँहरू सबैलाई लिएर आज मङ्पुमा एउटा विशेष भेटघाटको कार्यक्रम। तपाईँलाई थाहै छ, 27 जुलाई 2024को दिन अध्यक्ष मन घिसिङले लङभ्यू टी गार्डनबाट भारत सरकारलाई आफ्नो जुन चाहिँ दुखेसो, we are not happy भनेर जुन मेसेज दिनुभएको छ एउटा कालो पट्टी लगाएर होइन। अनि यो कालो पट्टीको साथसाथमै 5 अगस्त 2024को दिनदेखि दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिकको सहरी इलाकामा बजार क्षेत्रमा व्यापक रूपमा ब्रान्चहरूको नेतृत्वमा कालो झन्डा लगाउने काम गरियो। अनि यो कालो झन्डाको भेरी सिम्पल एउटा उद्देश्य के हो भनेदेखि गोर्खाहरू भारत सरकारको, वर्तमान भारत सरकारको व्यवहारदेखि खुसी छैनौँ। कारण आज हिसाब लिएर हेऱ्यो भनेदेखि हामीले भाजपाको सरकारलाई, केन्द्रको सरकारलाई सकाएको 20 वर्षको पाइला टेकेछौँ। 17 वर्ष कम्प्लिट भएछ, 5 वर्ष आँखा चिम गरेर यसो खोल्दाखेरि 5 वर्ष सकिँदो रहेछ। र यस्तो अवस्थामा भारत सरकारलाई हामीले गोर्खाहरू के चाहन्छ र गोर्खाहरूको चाहना के हो भन्ने कुरो भारत सरकारलाई स्पष्ट राखिसकेपछि अब भारत सरकारले आफ्नो चुप्पी नतोड्दाखेरि, भारत सरकारले आफ्नो आडन स्पष्ट नगर्दाखेरि आज म एउटा वाई लामा जेनेले प्रवक्ता नभएर आज वाई लामा एउटा स्वाभिमानी गोर्खा भएर, एउटा सर्वसाधारण गोर्खा भएर मलाई तपाईँहरूले सोद्धाखेरि भारत सरकारको व्यवहारदेखि आज म खुसी छुइनँ भनेर यो जुन चाहिँ मैले कालो लगाइरहेको छु, जुन चाहिँ कालो झन्डा पार्टीको झन्डालाई साइड लगाएर जुन कालो झन्डालाई अगाडि बढाएर लगिरहेको छु, भेरी सिम्पल। हामी कसैपट्टि पनि दुश्मनी लिएको होइन, कसैलाई नराम्रो भनेको होइन, कसैलाई केही पनि भन्नु छैन। हाम्रो सांसदले आफ्नो काम गरिरहेको छ, विधायकले आफ्नो काम गरिरहेको छ, सरकारले आफ्नो काम गरिरहेको छ। तर सरकारको जुन व्यवहार छ गोर्खाहरूमाथि, जुन उहाँको वादा थियो, जुन प्रमिसेसहरू थियो गोर्खालाई लिएर, तपाईँहरूलाई यो गर्छु त्यो गर्छु, तपाईँहरू भन्नुहोस् हामी तपाईँहरूको लागि के गर्नु सक्छौँ, मतलब जब हामीले हाम्रो कुराहरू स्पष्टसँग राखिसकेपछि तर आज भारत सरकार हात बाँधेर बस्दाखेरि आज हामीले एउटा प्रतीकात्मक रूपमा एउटा कालो झन्डा देखाएर हामीले सरकारलाई भन्दैछौँ, we are not happy, हामी खुसी छैनौँ भारत सरकारको व्यवहारसँग, हामी खुसी छैनौँ। र यो झन्डाको कार्यक्रमहरू अगाडि बढ्दै जाँदैछ र भावी कार्यक्रमहरू कस्तो के कस्तो हुनुपर्छ भन्ने विशेष यो चर्चालाई लिएर आज एउटा भेटघाटको कार्यक्रम आयोजन गरेको हो मङ्पुमा।
अच्छा, जहिले पनि चुनाव आउँछ है, कति सघायो भन्ने कुरा तपाईँहरूले बताइसक्नु भएको छ होइन। जहिले पनि चुनाव आउँछ गोरामुमो अध्यक्ष दिल्ली गएर सुटुक्कै गएर सेटिङमा बस्छ भन्ने न्यारेटिभ एउटा बनिन्छ जहिले पनि चुनाव अवधि है। जनताले पनि त्यसै अनुरूप भोट लगाएकै हो होइन, जिताएको पनि हो। तर तपाईँहरू आफ्नै सांसदलाई डुलाइ हिँड्नुहुन्छ, फेरि अहिले आएर फेरि जनतालाई केही गरेन भनेर फेरि कालो झन्डा बोक्नुपर्छ, कालो झन्डा लगाउनुपर्छ भन्ने खालको तपाईँहरूले भनिरहनु भएको छ। यो जनमानसमा कस्तो खालको तपाईँहरूले यो अन्यलता फैलाएको जस्तो एउटा देखिरहेको छ क्या त?
न, यसमा तपाईँ आफै कन्फ्युज हुनुहुँदैछ। मैले एकदम स्पष्ट भन्दैछु, हाम्रो सांसदले, विधायकले जसको ड्युटी छ उहाँले गर्नुहुँदैछ। चुनाव अगाडि जो समस्या हाम्रो भारत सरकारलाई राख्नु थियो, भारत सरकारले हाम्रो कुरा सुनिसक्नुभयो। तर अब भारत सरकार एक्सनमा आउनुपर्छ, फलदायक कार्यमा आउनुपर्छ भन्ने भावना हो। के तपाईँ म दुःखी छु भन्नु सक्नुहुन्न? के म भारत सरकार तपाईँको व्यवहारसँग दुःखी छु भन्नु पाउँदैन? यो कन्फ्युजनको कुरै छैन यहाँनिर, तपाईँहरू कन्फ्युज हुने कुरै छैन। केवल एउटा प्रतीकात्मक रूपमा एउटा सिम्बोलिक विरोध भन्छ यसलाई, एउटा एक्सप्रेस गर्नु, तपाईँको मनको कुरालाई उजागर गर्नु कि हामी खुसी छौँ न भारत सरकारको व्यवहारसँग। अनि आज प्रत्येक गोर्खालाई सोध्नुहोस्, कोही खुसी छु भन्छ भनेदेखि ऊ झुट बोलेको हुनसक्छ, तर साँचो कुरोमा भने ऊ खुसी छैन। त्यसले गर्दाखेरि कोही न कोहीले त सुरुवात त गर्नु पर्यो नि, कोही न कोहीले त सरकारसँग अगाडि कुरा राख्नु पर्यो, होइन? अनि डेमोक्रेसी हो, गणतन्त्रमा आफ्नो कुरा राख्ने पुरा पुरा अधिकार छ, छुट छ। अनि यो छुटको फाइदा तपाईँ हामीले लिनुपर्छ। गणतान्त्रिक ढङ्गमा आफ्नो कुरा राखेको कालो झन्डाद्वारा हामी भारत सरकारलाई मेसेज दिन चाहेको, गोर्खाहरू खुसी छैन भारत सरकारको व्यवहारसँग।
अच्छा, सांसद बनाउनु भयो होइन, सांसदसँग तपाईँहरूको घनिष्ठता धेरै गोरामुमोको बढ्यो होइन। अहिलेसम्म सांसदले जुन तपाईँहरूले एउटा सम्झौतै भनौँ होइन, गोर्खाको लागि यो गर्नुपर्छ भनेर तपाईँहरूले राख्नुभएको थियो, त्यो कहाँ पुग्यो है, जसको कारणले गर्दा तपाईँहरूले यो कालो झन्डाको अहिले प्रोग्राम गरिरहनु भएको छ, एउटा कुरा। अर्को कुरा, जब सांसदले केही दिन अघि शहीद दिवसमा जुन एउटा गोजामुमोसँग जुन एउटा नजिकता देखायो, त्यस पश्चात नै तपाईँहरूको यो कालो झन्डाको अभियान जस्तो पनि देखिरहेको छ, के हो यो दुई बिचको कनेक्सन?
तपाईँहरू त्यहीँ नै कन्फ्युज हुनुहुन्छ। हामीले यहाँनिर भन्दैछु, सांसदकोसँग हाम्रो कुनै मतभेद छैन। सांसद जितायौँ पठायौँ, योभन्दा अगाडि पनि जितायौँ पठायौँ, तर हाम्रो कुरा हो भारत सरकारसित। यहाँपट्टि हामीलाई फर्केर कसैसँग कराउनु छैन। केवल अनि केवल सिंहको अर्जुनले माछाको आँखा ताकेको जस्तो अब गोर्खाले केवल अनि केवल भारत सरकारप्रति प्रश्न गर्नुपर्छ र भारत सरकारप्रति यो कुराहरू राख्नुपर्छ। अनि सांसद महोदय, अध्यक्ष महोदयले भारत सरकारलाई राख्नुपर्ने कुरा सर्वस्व राखिसक्यो। गोर्खालाई के चाहिएको भनेर एज पर कन्स्टिट्युसनको जुन चाहिँ दायरेबाट जे भारत सरकारले गोर्खालाई दिन सक्छ त्यो दिनुपर्छ। तर दिन्छौ के, दिन्छौ कि दिँदैनौ, यो स्पष्ट गर। दिन्छौ भने के दिन्छौ र कहिले दिन्छौ? हामी त यही भनिरहेको छौँ, भारत सरकारले सुन्नु थियो हाम्रो कुरा, सुन्यो। भारत सरकारले मेनिफेस्टोमा पनि हाल्नुभयो। अब त्यो कुरोलाई अब यहाँनिर पस्केर दिनुपर्छ। या त दिल्लीबाट घोषणा गर्नुहोस् या त गोर्खा भूमिमा आएर यो कुरोको घोषणा गर्नुहोस्। त्यति नै हाम्रो कुरा हो। यहाँ कसैसँग मतभेदको कुरा छैन, को कोसँग घनिष्ठ छ, को कोसँग घनिष्ठ छैन, यो मतलबै होइन। यतापट्टि कुरै हामी लानु हुँदैन। हाम्रो केवल लक्ष्य मुद्दा हो, मुद्दा फतेह गर्नु छ। अनि हाम्रो लक्ष्य टार्गेट केवल अनि केवल भारत सरकार हो। भारत सरकारले न्याय दिएको हुनुपर्छ। गोर्खालाई चाहिएको जस्टिस हो अनि जस्टिसको लागि हामी फाइट गर्दैछौँ, जस्टिसको लागि हामी अगाडि बढ्दैछौँ। यहाँ कोही व्यक्ति मसलाको कुरा यहाँनिर छैन।
अच्छा, पहिलाको जुन सांसद पहिला पनि बनिनु भएको होइन, त्यस बेला पनि तपाईँहरूकै नेताहरूले भनिरहेका थिए कि अब खिर पाक्ने समय भयो होइन, ओथ्रा बसेको छ, चल्ला निकाल्ने समय भयोसम्म तपाईँहरूले त्यत्तिको कन्फिडेन्स अब जनतामा पसिरहनु भएको थियो। अहिले यो दोस्रो टेन्युरमा जुन सांसद बनिसकेको छ, यो सायद बेसी पनि बितिसकेको छैन, तपाईँहरू किन यस प्रकारको एउटा देखा?
त्यही कारण त भन्दैछु त, अब ओथ्रा बेसी बस्यो भने अन्डा खोइलिन्छ, काम लाग्दैन होइन। न त्यो पूजामा चलाउनु हुन्छ, न खानुहुन्छ, न केही गर्नुहुन्छ, खोइलिनु दिनु हुँदैन। किनभने समय अलिकति पर सर्दै नसर्दै बितेर जान्छ। 5 वर्ष कसले देखेको छ भोलिको दिनमा कोभिड जस्तो स्थिति आउनु सक्दैन भनेर कसलाई थाहा छ? तर हामीमा आज समय छ, सरकार बनियो, सरकार बनाउनुमा हामीले सहयोग गर्नु त्यो गऱ्यौँ, सांसद महोदयलाई लाख लाख भोटले जितायौँ। एउटै लक्ष्य जनताको एउटै चाहना हो, अलग राज्यको लागि जितायौँ। एउटै चाहना हो हाम्रो सेपरेसनको लागि जितायौँ। एउटै चाहना हो संवैधानिक व्यवस्थाको लागि जितायौँ। अब त्यो सबै भयो, तर अब गएर के अब 5 वर्ष अझै पर्खिरहने, 5 वर्ष सरकार चल्छ भनेर होइन। तर आज सरकार बनिएर आज सरकार स्थिरताको साथमा काम गर्दैछ भने आजको राइट टाइम हो हामीले हाम्रो आवाजलाई बुलन्द गर्ने। अनि यो जेएनएलएफले होइन एउटा स्वाभिमानी गोर्खा भएर, मन घिसिङ अध्यक्ष नभएर मन घिसिङ स्वाभिमानी गोर्खा भएर गर्दैछ भने म पनि त्यसमा सहभागिता जनाएको एउटा स्वाभिमानी गोर्खाको रूपमा। आज मङ्पुमा हाम्रो विशेष कामै यही थियो कि आउने दिनहरूलाई फेरि कस्तो प्रकारले अगाडि लगेर जाने, यो विषयमा सरसल्लाहको लागि विशेष नेताहरूसित हाम्रो बैठक थियो।
तपाईँहरूले कहाँबाट चाहिँ थाहा पाउनुभयो कि अब काम चाहिँ हुनेवाला छैन रहेछ भनेर? किनभने तपाईँहरूले पहिले पनि सघाएरै एमपी बनाइसक्नु भएको छ होइन, योपल्ट फेरि बनाइरहनु भएको छ। तर हामी
तपाईँलाई कसले भन्यो कहाँबाट काम हुँदैन भनेर?
होइन, तपाईँहरूले होइन एउटा कुरा
यो होइन, यतापट्टि नजानुहोस्, कहाँबाट काम हुँदैन कहाँबाट काम हुन्छ होइन, तर माग्नेको प्रथम ड्युटी के हो? तपाईँ हामी त माग्ने हो। प्रथम ड्युटी हाम्रो उहाँहरूको प्रमिसेसलाई याद दिलाउनु र हामी माग्नु।
कसरी बुझ्नुभयो कि अब चाहिँ ढिलो भइसकेको छ, प्रमिस गरेको पुरा भइरहेको छैन भन्ने कुरो कसरी बुझ्नुभयो?
त्यो
र अर्को अलिकति म जोड्न चाहिहाल्छु तपाईँलाई।
समयमा जन्मेको नानी आज 17 वर्ष पुग्दैछ, ढिलो होइन? ढिलो हो नि।
र अर्को कुरा एउटा म तपाईँलाई अलिक सानो जोडिहाल्छु है, त्यसमा चाहिँ गोरामुमोले कहिले पनि एउटा स्पष्ट कुरा गरिरहेको अहिले पनि हामीले बुझिरहेको छैनौँ कि गोरामुमोले मात्रै यसलाई कालो झन्डा देखाउँदा हुने हो र कि अरू तपाईँहरू त गठबन्धनमा हुनुहुन्थ्यो होइन, र अरू गठबन्धनमा रहेका दलहरू चुपचाप छन्, तपाईँहरूले गोरामुमोले मात्रै आफै मात्रै कालो झन्डा देखाउने हो कि सबैले देखाउनु पर्ने हो कि, यो चाहिँ के हो अस्वीकार?
त्यसले गर्दाखेरि म तपाईँलाई यहीँ नै, हजुर प्लिज, मैले अघि भने अध्यक्ष मन घिसिङजीले एकसिङ पार्टीको झन्डालाई साइड लगाएर एउटा स्वाभिमानी गोर्खा भएर भएको छन्।
त्यो आह्वान चाहिँ गोरामुमोलाई मात्रै हो।
तर स्वाभिमानी गोर्खा जो जो पनि हुनुहुन्छ, जसले लाग्छ कि यस म गोर्खा हो र मैले गोर्खा इस्युजको लागि म अगाडि बोल्नुपर्छ, आउनुपर्छ, जसलाई पनि फिल हुन्छ welcome छ। यहाँनिर कसैले पार्टीको बाउन्ड्रिज छैन, यहाँनिर तपाईँलाई यो फल्ना आउनु पाउँछ फल्ना आउनु पाउँदैन, यो यस्तो स्थिति कहीँ पनि छैन। केवल अनि केवल स्वाभिमानी गोर्खा, जसलाई पनि फिल हुन्छ म गोर्खा हो र हामीले न्याय पाउनुपर्छ भन्ने जसलाई पनि मनमा लाग्छ, उसले अगाडि आएर कालो झन्डा लगाउनु सक्नुहुन्छ, कालो लुगा लगाएर प्रतिवाद गर्नु सक्नुहुन्छ, सबैलाई welcome छ। यति हो, मैले गरेँ भन्दामा तपाईँले गर्नै पर्छ भन्ने यहाँनिर दबाउ छैन।
यस पछाडिको कालो
तर गोरामुमोको प्रत्येक कार्यकर्ताले गर्छ, गर्नेछ, लगेर जानेछ, आफ्नो यो यात्रालाई लक्ष्यमा पुर्याउनेछ। यो तपाईँहरूलाई म बताउन चाहन्छु।
झन्डा पछाडि है यसले कुनै फल दिएन भने अर्को मुभ, अर्को स्टेप के छ तपाईँ?
अभियसली त्यो भोलिको दिनमा तपाईँलाई फेरि सम्बोधनमा राख्नेछु कि जुन स्ट्राटेजी हुन्छ यो स्ट्राटेजी अनुसारै काम गरेको हुन्छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका अध्यक्षले 5 अप्रेल 2025 सम्मको एउटा डेडलाइन तय गर्नुभएको छ। त्यो डेडलाइनलाई हामीले लक्ष्य गरेर हिँडेको छौँ। सक्सेस हुनु नहुनु यो समयको गर्भभित्र छ, यो भविष्यले तय गर्छ। तर आज हामी कति निष्ठावान छौँ र कति सिन्सियरली अगाडि बढ्दैछौँ यो माथि हामी डिपेन्ड गर्दछ कि यस गोर्खालाई स्थायी राजनीतिक चाहिन्छ, भारत सरकारले अन्याय गरिरहेको छ भनेर जो जसलाई पनि लाग्छ उनीहरूले सपोर्ट गर्नुपर्छ। यो मेरो अपिल।
अझै पनि भारत सरकार अथवा बीजेपीले केही गोर्खाका लागि गरिदिएन भने चाहिँ तपाईँहरूले अर्को चुनावहरूमा भाजपामाथि चाहिँ तपाईँहरूले सघाउनुहुन्छ कि?
चुनावी राजनीति भोलि हुन्छ होला। चुनावी राजनीतिमा आज म टिका टिप्पणी गर्न चाहदिनँ। हाम्रो लक्ष्य अघि मैले भने मुद्दा हो, मुद्दालाई फत्ते गराउनु छ। अनि म तमाम मिडियाका साथीहरूलाई पनि यही कोसिस गर्छु यसलाई पोजिटिभ वेमा लगाइदिने, किनभने भोलिको दिनमा यहाँ जे पनि हुन्छ तपाईँ हाम्रो लागि नै हुन्छ। भोलिको दिनमा जे पनि होस् तपाईँ हाम्रो निम्ति नै होस्, गोर्खा भूमिको जय होस्, स्वाभिमानी गोर्खाको विजय होस्, यही भन्न चाहन्छु। धन्यवाद। जय गोर्खा।
अलग राज्य विरुद्ध जुन चाहिँ बिल पास भएको छ नि अहिले राज्यसभाद्वारा, यस विषयलाई गोरामुमोले कस्तो प्रकारले हेर्छन्?
म यही भन्न चाहन्छु, त्यही विधानसभामा सन् 1988 सालमा तत्कालीन मुख्यमन्त्री श्री ज्योति बसुको लिडरसिपमा व्हाइट पेपर श्वेत पत्र जारी गरेर भनिसकेको छ कि दार्जिलिङ, खरसाङ, कालिम्पोङ भूभाग हाम्रो बङ्गालको भूभाग होइन भनेर। अनि यसको दस्तावेजहरू पनि हामीसँग छ। अनि त्यही विधान बङ्गालको आफ्नो सोच हो, विचार हो, त्यो विचारमा उहाँहरू स्वतन्त्र हुनुहुन्छ, उहाँहरूले जे पनि गर्नु सक्नुहुन्छ, उहाँको विचार हो। आज जसरी हामीले कालो झन्डा लगाएर हामीलाई हाम्रो विचार प्रकट गर्दैछौँ, उहाँहरूले पनि बङ्गाल विभाजन नचाहनुको लागि त्यो एउटा विचार प्राप्त गर्नको लागि एउटा प्रस्ताव ल्याउनु भयो। तर सँगसँगै म यो याद दिलाउन चाहन्छु, 88 सालमा त्यही विधानसभाले बङ्गालको सबैभन्दा प्रखर नेताहरूमा गन्तीमा आउने, देशकै नेसनल पोलिटिसियनहरूको लाइन लिस्टमा आउने ज्योति बासु जस्तो नेतृत्वकोमा व्हाइट पेपर जारी गरेर यो क्षेत्र हाम्रो होइन भनिसकेको छ भने यसमा हाम्रो टाउको दुखाउने आवश्यकतै छैन। अनि यसैलाई 5 अगस्तमा जुन बिल ल्यायो त्यो बिलमा नै हाम्रो विधायक श्री निरज जिम्बाले पार्टीको आडान स्पष्ट राखिदिइसकेको छ।
हामी बङ्गाल विभाजन होइन, हामी हाम्रो भूभागको सुरक्षा चाहन्छौँ। यो भूभाग बङ्गालको होइन, अनि बङ्गाल यो भूभागलाई अलग गर्दाखेरि बङ्गाल चुडिँदैन भनेर हामी स्पष्ट कुरा राखिसक्यौँ।
अच्छा, यो जमिनमा जुन एउटा "This land is owned by West Bengal government" भनेर बोर्डहरू आइरहेको छ है, गोरामुमोलाई पहिल्यैदेखि एउटा जातिको रक्षा गर्ने एउटा पार्टी भनेर तपाईँहरू आफैले पनि भनिरहनु भएको छ। यो विषयमा साह्रै गोरामुमोले केही गरेको जस्तो हामी देखिरहेको छैनौँ।
हेर्नुहोस्, यो सबै समस्याको दबाई एउटै हो। जुन दिन यहाँनिर स्थायी राजनीतिक समाधान हुन्छ, त्यही नै सबभन्दा ठुलो दबाई हो। यदि यसलाई आज पनि जनताले सिरियसली लिएन भनेदेखि यस्तो रोगहरू ठुल्ठुलो रूपमा परिवर्तन भएर जान सक्छ। आज यो जमिन पश्चिम बङ्गाल सरकारको अधीनस्थ हो भन्छ भनेदेखि भोलि तपाईँहरू बसेको घर पनि पश्चिम बङ्गाल सरकारको अधीनस्थ आउँछ भनेर भोट लाउने बेर लाग्दैन। त्यसले गर्दाखेरि आज हामीले हाई गर्दाखेरि हामा हैसे थप्ने काम स्वाभिमानी जनताको पनि हो।
तपाईँहरू म एक दुईवटा क्वेसन गर्नुभयो।
प्लिज,
तपाईँहरू सांसद बनाउँदा चाहिँ सबै पार्टी एक हुनुहुन्छ, अनि बनिसकेपछि सके पश्चात फल खाने बेलामा चाहिँ एक्लै एक्लै विद्रोह गर्नुहुन्छ नि त। अनि सांसद बनाइसकेपछि तपाईँहरू चाहिँ एकमुष्ट भएर यति बेला चाहिँ सबैले एउटै मञ्चमा आएर चाहिँ कालो झन्डा प्रतिवाद गर्नु पऱ्यो भने गऱ्यो भने चाहिँ सरकारको समक्ष चाहिँ यो कुरो पुग्ने हो नि त।
अभियसली हामीले सबैलाई भनेको छौँ, अघि पनि मैले यो जवाब दिएँ तपाईँहरूलाई कि हामीले भन्दैछौँ कि जसलाई फेल हुन्छ हामी थोप्नु चाहँदैनौँ, किनभने विगतमा
होइन, त्यसमा त मिलेर गर्नु मात्रै गठबन्धन हुँदाखेरि जिताउँदाखेरि त तपाईँहरू मिलेर गर्नुभयो। अब यसलाई पनि तपाईँहरू जातिप्रति तपाईँहरू चाहिँ इमान्दारी हुनुहुन्छ भने चाहिँ तपाईँहरू यति बेला पनि विमल गुरुङज्यू, मन घिसिङज्यू, गोरामुमो जति पनि तपाईँहरू गठबन्धन गर्नुभयो, यहाँसम्म कि सुमेटु मुक्ति मोर्चाहरू पनि आएको थियो, सबैले एकमुष्ट बनाएर हामीले जितायौँ। अब जिताएपछि चाहिँ संसदमा अहिले बजेट सेसन सुरु भइरहेको छ। यति बेला चाहिँ हामीले चाहिँ यहाँ चाहिँ प्रभावशाली रूपमा चाहिँ हामीले क्रियाकलाप गऱ्यौँ भने चाहिँ यो कुरो चाहिँ केन्द्रमा पुग्छ। किनभने तपाईँ त अहिले यहाँ एउटा लोकल मिडियासम्म मात्रै बोलिराख्नु भएको छ, अनि सेन्ट्रलसम्म पुग्नुको निम्ति तपाईँ चाहिँ एकजुट भएर नेसनल मिडिया समक्ष पनि तपाईँको आवाज पुग्नुपर्ने हो नि त।
तपाईँलाई म यही जवाब दिन्छु, जसलाई हामीले अपिल अस्ति नै अपिल गरेर राखिसकेका छौँ, जसलाई हाम्रो निर्णय सही लाग्छ उहाँले स्वेच्छा अनुसार काम गर्न सक्नुहुन्छ, आउन सक्नुहुन्छ, दबाउ छैन। राजनीतिमा त चुनावी राजनीति अर्कै उयो पार्ट हो, उहाँहरूलाई चुनावी राजनीतिमा कसले कसरी कहाँ के हुन्छ होइन। तर यो हाम्रो जुन चाहिँ अभियान छ, अभियानमा हामीले सबलाई भनिसकेको छौँ, जसलाई यदि तपाईँहरू पनि भारत सरकारसँग हुनसक्छ उहाँहरू बा आज खुसी छ कि भारत सरकारको व्यवहारसँग, हामी मात्रै दुःखी हो कि, तर जुन दिन उहाँहरूलाई लाग्छ कि यस हामी पनि दुःखी छौँ भारत सरकारको व्यवहारसँग भन्छ नि, त्यो दिन उहाँहरू अवश्य आउनुहुन्छ। अनि यो दिन आउँछ पनि, उहाँहरू आउँछ, यो दिन आउँछ, आउँदैन होइन, आउँछ।
तपाईँले ढिलो भइसक्यो भन्नुहुँदैछ नि अन्त।
अनि लोकल मिडिया मात्र होइन, यो जुन चाहिँ हाम्रो अभियान छ, यो अभियानलाई तपाईँहरूले अध्ययन गर्नु भने राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियाहरू समेतमा हामीले पुऱ्याइसकेको छौँ र यो कुरोलाई अगाडि हामीले बढाएर नै लगेको छौँ।
राजु विष्टज्यूले
यसमा
एउटा बयान दिनुभएको थियो राजु विष्टज्यूले, हाम्रो जति पनि दार्जिलिङको पार्टीहरू छ मुद्दाको लागि होइन पैसाको लागि जान्छ। अनि त्यस्तै कुरो देखियो नि, किन भन्दाखेरि चाहिँ इलेक्सन जिताउने बेलामा चाहिँ एकमुष्ट, इलेक्सन जिताइसकेपछि जति केन्द्रमा दबाउ दिनुपर्ने। अब अहिले गोरामुमोको त एउटा सानो पार्टी रहेको छ जसको चाहिँ जनसङ्ख्या अलिक धेरै कम्ती नै देख्दछौँ, गोजमुमोको पनि कम्ती रहेको छ। यति बेला सम्पूर्ण एउटा जन आकाङ्क्षाको कुरा पनि आउँछ नि त, जस्तो कि अहिले बङ्गलादेशमा डरलाग्दो विद्रोह भएको कारणले त्यहाँ सत्ता नै पल्टेको कुरोहरू हामीले देखिरहेको छौँ। अनि दार्जिलिङमा चाहिँ किन सबैजना एकमुष्ट भएर चाहिँ अगाडि बढेर चाहिँ हाम्रो जुन चाहिँ एउटा जन आकाङ्क्षाको कुराहरू छ, बारम्बार 86 देखिको लिएर 17सम्म त्यत्रो डरलाग्दो विभत्स दुर्घटनाहरू भयो, बारम्बार किन जनताले चाहिँ यसमा पिसिरहेको, के तपाईँहरू जस्तो विज्ञ मान्छेहरू जसले चाहिँ अगुवाई गरिरहेको छ उहाँहरूको मानसिकता नमिलेको कारणले गर्दा हो कि?
एकदम यो तपाईँले क्वेसनले के नेरेटिभ बनाउँछ भनेदेखि चुनाव यो होइन, चुनावमा के को लागि विष्टलाई सहयोग गरेको सबैभन्दा पहिला त्यहाँ निहाल्नुहोस्। चुनावमा पनि त हामीले विष्टलाई मुद्दाकै लागि एक भएर सघाएको हो। चुनावमा जानुको लागि पनि त हामी विष्टको जुन चाहिँ उयो छ, भारतीय जनता पार्टीको मेनिफेस्टो र जुन प्रमिसेस छ, प्राइम मिनिस्टरको स्टेटमेन्ट छ, होम मिनिस्टर दार्जिलिङमा आएर बोल्नु भएको, यो सब कुरोहरूलाई लिएर नै त हामी चुनावमा अब यो सबै कुरोको अब पस्किने समय आयो भनेर चाहिँ आज हामीले एउटा प्रतिकात गरेको हो।
पस्किने
भन्नुको मतलब
यसलाई
समय त
तपाईँहरूको सांसदले चाहिँ सठिक काम गरिसकेको छ भन्नुभएको।
यो पस्किने समय हो। उहाँले आफ्नो विधा पार्लियामेन्टमा राख्ने कुरोहरू उहाँले राखिराख्नु भएको छ, सरकारसँग पनि राख्नुभएको छ। अब सांसदको सरकारले पनि कुरा सुनिदिनुपर्छ, हाम्रो पनि कुरा सुनिदिनुपर्छ। यो आज हामीले जे जति गर्दैछौँ यो सबै टेवा जुन बल तागत एउटा गएर भोलि गएर सांसदलाई नै टेवा पुग्छ, उहाँलाई नै बल पुग्छ। उहाँकै सरकारले सुन्नुपर्छ, उहाँकै सरकारले कान खोल्नुपर्छ, उहाँकै सरकारले मुख खोल्नुपर्छ। गोर्खाको लागि के सोचेको छौ, के गरेको छौ। यो होइन कि फल्ना ढिस्का सबै आयो भने हुन्छ भन्ने होइन, तर एकजनाले सुरुवात त गर्नु पर्यो, कसै न कसैले सुरुवात गर्नु पर्यो। के आज हामीले भारत सरकारलाई हामी खुसी छैनौँ भन्नु पनि नपाउनु? के यो खुसी छुइनँ भन्ने बित्तिकै के हामीलाई चुनावमै लाने होइन?
तपाईँहरूले अझै पनि
यो सब तपाईँहरूलाई म यही भन्न चाहन्छु। भेरी सिम्पल, यहाँनिर कन्फ्युजन केही पनि छैन। हाम्रो very simple clear cut message के हो भनेदेखि हामी भारत सरकारको व्यवहारदेखि खुसी छैनौँ। भारत सरकारले अब गोर्खालाई जस्टिस दिएको हुनुपर्छ, न्याय दिएको हुनुपर्छ। न्यायको कुरा मात्रै हामीले गरिरहेको छौँ।
अनि 19मा त तपाईँको पूर्ण बहुमत सरकार थियो, यसपालि त गठबन्धन छ, 240 मध्ये भाजपाको पूर्ण बहुमत हुँदा त भाजपाले केही एउटा एक्सन लिनु सकेन। जस्तो कि सन्दीपज्यूले पनि भनेको थियो 31 डिसेम्बरभित्रमा अगाडि केही न केही हुन्छ भनेर मेरै च्यानलबाट पनि आएको थियो। अनि धन्यवाद पनि यो च्यानल डेली पब्लिक टाइम्सबाटै दिन्छु भनेर उहाँले बारम्बार भनिसक्यो। त्यति उहाँले निकटमा गएर त्यो देखिसकेर पनि कहाँ फेलुर भयो त यो कुरो?
त्यही त कुरा यस्तै हुन्छ। त्यसले गर्दा मैले तपाईँलाई भन्दैछु कि बहुमतमा सरकार छ भने मात्रै काम हुन्छ होइन। सरकार त बहुमतमा होस् कि गठबन्धनमा होस्, सरकार त चलिरहेको छ। सरकारको इच्छा शक्ति हुनुपर्छ, सरकारको इच्छा शक्ति छ अनि त्यो दिन तपाईँहरूले देख्नुहुन्छ, रिजल्ट राम्रै हुन्छ, राम्रैको लागि यो गरेको हुन्छ र राम्रै हुन्छ। तपाईँहरूलाई म यही भन्न चाहन्छु। तर यति नै हो, कालो झन्डाको मतलब हो भारत सरकारसँग हामी खुसी छैनौँ। भारत सरकारले या त शीघ्र आफ्नो चुप्पी तोड्नुपर्छ, यो कुरोलाई नै अगाडि लगेर जाने। ल,
भारत सरकारसँग मात्रै खुसी छैन कि तपाईँहरू डाइरेक्ट बीजेपी भाजपासँग खुसी छैन चाहिँ किन भन्नु सकिरहनु भएको छैन? जस्तो कि यसको लागि चाहिँ तपाईँहरूकै एउटा कार्यक्रममा तपाईँहरूकै नेतृत्वहरूले भनिरहेको थियो अब लाट ठोक्ने बेला आयो, लाट ठोक्नुपर्छ, यस्तो किसिमकोले पछिबाट प्रतिवाद अर्को बीजेपीबाट पनि आएकै हो। तर तपाईँहरूले अहिले पनि भन्नुहुन्छ क्लियर प्रकारले सांसदसँग पनि दुश्मनी नराख्ने, बीजेपीसँग पनि दुश्मनी नराख्ने, हुँदैछ पनि भन्ने, प्रतिवादको कालो झन्डा पनि देखाउने, यो किसिमको एउटा अन्यलता नै भनौँ न, क्लियर हिसाबले देखिरहेको छैन हामीले।
यो अन्यल त होइन, अन्यल त होइन, अन्यल त होइन। हिजोसम्म उहाँहरू सांसदको क्यान्डिडेट हुँदाखेरि उहाँहरू बीजेपीको क्यान्डिडेट हो। जुन दिन उहाँले शपथ ग्रहण गरे त्यो दिनदेखि उहाँ जनप्रतिनिधि हो, पार्टी होइन। अनि आज बीजेपीले पार्टी देश चलाउँदैन, सरकारले देश चलाउँछ। सरकारको संविधानको दायराभित्र बसेर सरकार, त्यो दायराले सरकार चलाउँछ भनेदेखि आज हाम्रो केवल अनि केवल टार्गेट भारत सरकार हो। Thank you.